नमस्कार, कार्यक्रम प्रयासमा स्वागत छ। थाइल्यान्डमा सम्पन्न 10औं विश्व शारीरिक सुगठन तथा फिजिकल स्पोर्ट्स च्याम्पियनसीपमा नेपालको झण्डा यसपालि फहरियो। नेपाली शान र नेपाली मानलाई विश्वमा परिचित गराउने व्यक्तित्व हुनुहुन्थ्यो नेपालका महेश महर्जन। उहाँले पुरुष 75 केजीमा स्वर्ण पदक जितेर हामी सबैलाई गौरवान्वित बनाउनु भएको छ। उहाँको यो सफलता पछाडि 2 दशकभन्दा बढी समयको प्रयास, परिश्रम र मेहनतको नतिजा थियो। आज हामी उहाँका प्रयासबाट नै प्रेरणा प्राप्त गर्नेछौँ। आउनुहोस्, स्वागत गरौँ शारीरिक सुगठनमा विश्व च्याम्पियन महेश्वर महर्जनलाई। हजुर महेशजी, स्वागत छ।
हजुर, धन्यवाद।
अन्तर्राष्ट्रिय प्रतियोगिता जितेर नेपाल फर्किएपछि यहाँलाई भ्याइ नभ्याइ छ, दिनचर्या कसरी बितिरहेछ, निन्द्रा पुग्यो कि पुगेन?
निन्द्रा पुगेको छैन। हिजो म खास ल्यान्ड भएको चाहिँ 25 डिसेम्बरमा हो। त्यो बेलादेखि चाहिँ अब स्वागत कार्यक्रम नै भइरहेछ अहिलेसम्म भनौँ न। त्यो प्लस अब सबै मतलब मिडियाहरूलाई मैले टाइम दिइरहेको छु अहिले। अब रेस्ट चाहिँ मलाई पुगेको छैन, किनभने इभन हामी ब्याङ्ककमा पनि आफ्टर गेम सकेपछि चाहिँ खालि घुम्ने, अनि गेम सकेपछि अब आफ्टर लङ डाइटपछि चाहिँ खानेमा ध्यान बढी गयो। त्यही भएर 2-3 आवर्स मात्र सुतेको, त्यो माथि फेरि यहाँ आएर यहाँ पनि हिजो पनि दिनभरि मैले मिडियालाई टाइम दिएँ। अब यो रेस्ट चाहिँ पुगेको छैन, अब गएर चाहिँ गर्छु।
स्वर्ण पदक जित्छु भन्ने एउटा तपाईँले प्रण त गरेर जानुभएको रहेछ। विभिन्न तपाईँका अन्तर्वार्ताहरूमा हेर्दाखेरि पनि यसपालि म रित्तै चाहिँ आउँदिनँ भन्ने अठोटका साथ जानुभएको थियो, पुरा पनि गरेर आउनुभयो।
हजुर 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 हजुर
कस्तो लागिरहेछ अहिले नेपालमा आएपछि? अब सबैले तपाईँलाई रेस्पेक्ट गरिरहेका छन्, भेट्न खोजिरहेका छन्, होइन?
हजुर हजुर।
अचानक चेन्ज त आयो नि त, यहाँबाट जाँदाखेरिको महेश र फर्किँदाखेरिको महेशमा के परिवर्तन छ?
अब यहाँबाट जाने बेलामा चाहिँ अब नर्मली चाहिँ हामी जस्ट अब हाम्रो सङ्घबाट इन्फर्म गरियो होइन, लाइक अब यसरी नेपालको प्रतिनिधि गरेर महेश महर्जन, विमल लाल श्रेष्ठ अनि त्यसपछि श्याम श्रेष्ठ दाई चाहिँ अफिसियली जानुहुन्छ भनेर एनाउन्स चाहिँ गर्नुभयो। तर त्यो टाइममा चाहिँ खासै मिडियाहरू पनि कोही पनि थिएन। लाइक अब तपाईँहरू गेम खेल्न जाँदैछ भन्ने एउटा कुरा, त्यो अब मतलब कस्तो लागिरहेछ भन्ने कुरा चाहिँ क्वेसनिङहरू केही पनि थिएन। जस्ट त्यो बेलामा भएको भनेको आफ्नो फ्यामिली, आफ्नो फ्यान, आफ्नो रिलेटिभ जतिले पनि मलाई सपोर्ट गर्नुभएको छ, हामीलाई सपोर्ट गर्नुभएको छ। अब एउटा चाहिँ विशेष, एउटा प्रे, एउटा चाहिँ मोटिभेसन वर्ड्स, फिनेन्सियल सपोर्ट गर्नुभएको छ, उनीहरूकोबाट चाहिँ धेरै सपोर्ट पाएँ। तर अब जुन एउटा पब्लिसिटीको हिसाबमा चाहिँ जानुभन्दा अगाडि सबै कुरामा ब्ल्याङ्क नै थियो। आइसकेपछि चाहिँ अब after the achievement it was just wow, nothing to say.
हौसला बिना जति प्रयास गरे पनि सफल हुन सकिँदैन भनिन्छ, होइन?
हजुर हजुर हजुर
तपाईँले भन्नुभयो अनुसार अब परिवारको थियो, साथीहरूको थियो, सङ्घको केही हदसम्म थियो, अब सरकारी स्तरबाट भन्ने हो त जेरो लेभलमै अहिले पनि तपाईँलाई केही साथ अझै आइसकेको छैन।
हजुर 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 हजुर
अनि मिडियाहरूको पनि अहिले आएर मात्र हामी तपाईँलाई ताङतुङ गरिरहेका छौँ, तपाईँलाई भेट्न खोजिरहेका छौँ।
हजुर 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 हजुर
अगाडि साँच्चै भन्नुपर्दा सूचना पनि त्यति हामीलाई थाहा पनि भएन, होइन?
हजुर हजुर
अनि त्यहाँ पुग्दा पनि तपाईँले अलिकति हुटिङको लागि, सपोर्टको लागि भनेर आफ्नै दुईजना साथी पनि लानुभयो है?
हजुर हजुर लगेको थिएँ। उहाँ चाहिँ मेरो आफ्नो क्लबको उहाँ मेरो पार्टनर पनि हो। अनि हामी चाहिँ अराउन्ड 2003 2004देखि चाहिँ फ्रेन्डसिप भएको हो। अनि उहाँ एकदम मिलनसार, एकदम त्यो फ्रेन्डली अनि मोटिभेटर हुनुहुन्छ मेरो। इभन मेरो कम्पिटिसन टाइममा मलाई गाह्रो हुँदाखेरि सपोर्ट गर्नुहुन्थ्यो, डाइटहरू कहिलेकाहीँ उहाँले रेडी गरिदिनुहुन्थ्यो। त्यो
शारीरिक सुगठन अब यसलाई एक प्रकारले अब एथलेटिक्स भए पनि खेल नै भनौँ, होइन?
हजुर
अन्य खेलभन्दा अलिकति फरक पनि छ, यसमा खर्च पनि उत्तिकै लाग्छ।
फरक छ। हजुर हजुर
तपाईँले अगाडिदेखि 6 महिना 7 महिना अगाडिदेखि तयारी गर्नुभयो, त्यसो त तपाईँको कामै यही हो, आफ्नो ठाउँमा छँदैछ।
हजुर हजुर
सुरुमा त तपाईँ जिमखाना जाँदाखेरि आफ्नो शरीर बनाउँछु, अलिकति जिम गरौँ, फ्रेस रहन्छु, हेल्दी रहन्छु भनेर जानुभएको हो नि त, होइन?
हजुर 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 हजुर
त्यति बेला तपाईँको जो पहिलो गुरु हुनुहुन्थ्यो उहाँले त्यतिखेर तपाईँलाई जिम शरीरको लागि मात्र गराउनु भयो।
हजुर।
फर्स्ट अफर कहाँबाट आएको थियो?
खास चाहिँ कुरा यस्तो छ, 1997मा मैले स्टार्ट गरेको जिम होइन। अनि 1997मा चाहिँ मेरो पुरानो घर, मेरो जुन कुल घर चाहिँ नरदेवी स्थित धोकाटोलमा छ होइन। त्यसको अपोजिट साइडमा एउटा सरकारी स्कुल थियो, अरुणोदय माध्यमिक विद्यालय। अनि त्यो जुन त्यो मेन रोडको जुन चाहिँ स्कुलको त्यो लास्ट रुममा चाहिँ हामीले चाहिँ एउटा सानो रुम, तर जस्ट फिटनेसको लागि भनेर चाहिँ हामीले चाहिँ एप्लाई गरेर हामीले लियौँ होइन टोलमा। अनि दिनु पनि भयो। अनि सबै दाईहरू मिलेर हामी मिलेर चाहिँ सामानहरू राखेर हामीले त्यहाँबाट सुरु गऱ्यौँ। तर दाईहरूले चाहिँ वेट ट्रेनिङ गर्नुहुन्थ्यो, तर मलाई चाहिँ वेट ट्रेनिङ नगर, जस्ट फिजिकल गर भन्ने हिसाबले चाहिँ मैले 1997बाट 1999सम्म चाहिँ मैले फिजिकल वर्कआउट मात्रै होइन, पुसअप, पुलअप अनि बारहरू झुन्डिने, साइक्लिङहरू, जगिङहरू मात्र गर्ने, अनि त्यो टाइपको भयो। अनि आफ्टर 1999 मैले सेकेन्ड जिम मैले जोइन गरेको भनेको नरदेवी स्थित युनिभर्सल जिम हो। अनि नरदेवीमा युनिभर्सल जिममा मेरो दाई, मेरो फर्स्ट गुरु नै भनौँ न हुनुहुन्छ भुवनमान जोशी दाई होइन।
मैले उहाँलाई धेरै सम्झिन्छु अहिले पनि। तर अहिले चाहिँ हजुर अस्ति एकचोटि कुरा भएको थियो, तर अब अलिकति रस उहाँले सायद म एकदम बिजी होला भनेर चाहिँ कन्ट्याक्ट गर्नुभएको छैन होला।
आएर भेट भएन उहाँसँग?
तर म मतलब उहाँलाई म चाँडै भेट्छु भन्ने म भन्न चाहन्छु। अनि उहाँले चाहिँ मलाई 1999देखि जब मैले त्यहाँ मतलब युनिभर्सिटीमा मैले जोइन गरेँ, मैले आफ्नो दाइलाई गुरुलाई के भने भन्दाखेरि मलाई धेरै ठुलो बडी बनाउनु मन छैन, म जस्ट फिट, मतलब आफ्नो वेट अनुसार म जस्ट फिट मात्र हुनुको लागि, हेल्दी हुनुको लागि मात्र म चाहिँ जिम जोइन गरेको भनेर मैले भनेको थिएँ। अनि हुन्छ नि त, ल गर्दै गर्नु न भनेर भन्ने हिसाबले गरेँ।
तपाईँलाई नै त्यति बेला ठुलो जिउ मन पर्दैन थियो?
मन पर्दैन हजुर। म स्कुल टाइममा एकदम पातलो पनि थिएँ होइन। अनि त्यो इभन मैले जिम जोइन गर्ने बेलामा I was just 49, म 49, 50 किलो पनि थिएन कि म होइन। अनि 1999देखि 2003सम्म चाहिँ मैले चाहिँ त्यही रूपमा चाहिँ मैले कन्टिन्यू मैले वर्कआउट गर्दै गएपछि, जिम गर्दै गएपछि चाहिँ 2004मा चाहिँ मेरो गुरुले अब मेरो बडीमा केही चेन्जेसहरू देख्यो होला, अनि उहाँले चाहिँ मलाई कम्पिटिसनको लागि अफर गर्नुभयो कि। त्यो बेलामा चाहिँ दसौँ धर्मश्री चलिरहेको थियो, नेपाल व्यायाम मन्दिरले अर्गनाइज गर्ने। अनि दसौँ धर्मश्रीमा पार्टिसिपेट गरेँ गुरुको कुरा सुनेर पनि। अनि टोटल 17जनामा I got 6जना सेलेक्सन भयो, 6जनामा म चाहिँ फिफ्थ भएको थिएँ त्यो टाइममा। अनि I was so happy, किनभने फर्स्ट कम्पिटिसन नेपालमा, त्यो पनि अब आफ्नै गुरुले सपोर्ट गरेर आफ्नै क्लबबाट भाग लिँदाखेरि I was पाँचौँ हजुर, फर्स्टमा लिँदाखेरि फिफ्थ भएको थिएँ।
त्यसमा पनि पाँचौँ।
अनि त्यसै गरी अनि 2004 पछि चाहिँ मैले कन्टिन्यू जस्तै मिस्टर हिमालय, मिस्टर नेपालहरू, अनि जस्तै फर्स्ट नेसनल वाइज यिनीहरू चाहिँ मैले कम्पिटिसन खेल्दै आएँ। अनि अब एकैचोटिको प्रयासमा त गोल्ड मेडल ल्याउनु पनि धेरै गाह्रो थियो। अराउन्ड मैले 6-7वटा जति चाहिँ कम्पिटिसनमा चाहिँ fifth, fourth, second, fifth, fourth हुँदाहुँदै 7, 7 या 8 गेमपछि चाहिँ मैले चाहिँ आफ्नो वेट क्याटेगोरीमा चाहिँ मैले गोल्ड मेडल चाहिँ लिएँ। जस्तो अब जबदेखि मैले गोल्ड मेडल आफ्नो वेटमा लिएँ त्यसपछि there was no other competitor के।
एसियन प्रतिस्पर्धामा पनि स्वर्ण पदक ल्याउनु भयो।
हजुर हजुर, एसियनमा चाहिँ हाम्रो 2016मा भएको थियो। अनि सेप्टेम्बरमा, September 9 to September 11, sorry 9 to 18 भएको थियो। अनि त्यो बेलामा चाहिँ अनि एसियन गेममा चाहिँ तपाईँको 48वटा 48 राष्ट्र थियो। त्यो मध्ये पनि अब कम्पिटिसन गरेर चाहिँ त्यो बेला 14जना थियो, 14जनाबाट टप 5 निकालेर हामीले चाहिँ स्वर्ण पदक ल्याएको थिएँ मिस्टर एसियामा। अनि अब यो हालै साल भएको चाहिँ मिस्टर वर्ल्ड होइन, यसमा पनि मैले चाहिँ यहाँबाट रेडी गरेर गएको थिएँ, म जसरी पनि म मेडल ल्याउँछु भन्ने हिसाबले। तर मैले हाम्रो सङ्घमा नेपाल बडी बिल्डिङ एसोसिएसनमा मिटिङ हुँदाखेरि हाम्रो विदाई कार्यक्रममा मैले दाईहरूलाई चाहिँ के भन्नु भन्दाखेरि I will go for the medal but म चाहिँ गोल्ड ल्याउँछु भनेर चाहिँ भनेको थिएन उहाँहरूलाई होइन, किनभने मेरो टार्गेट चाहिँ गोल्ड नै थियो। अनि त्यसपछि नभन्दै मैले बाचा पनि गरेँ, म यसपालि खाली हात चाहिँ म आउँदै आउँदैन, I will bring something for our country होइन, देशको लागि म केही चिज ल्याउँछु, देशको नाम ल्याउँछु भन्ने हिसाबले पनि त्यही टार्गेट लिएर चाहिँ मैले 4 देखि 6 महिना प्रिपेरेसन पनि गरेँ।
के हुने रहेछ जस्तो हामी सोचहरू त विभिन्न बनाउँछौँ, सपनाहरू देख्छौँ होइन, अनि सपनाहरू कहिलेकाहीँ पुरा नहुँदाखेरि, हार खाँदाखेरि त एकदमै कमजोर हुन्छ नि त मान्छे।
हजुर हजुर, कमजोर त हुन्छ
अब तपाईँकै कुरा गर्ने हो भने धर्मश्रीमा एकचोटि तपाईँ दोस्रो हुँदाखेरि महेशको अब दिन सकियो भन्नेहरू पनि त थिए।
हजुर, धेरै म्याक्सिमम् थियो कि अब इभन काठमाडौँभित्र काठमाडौँ बाहिरको धेरै अब जस्तै अब जसरी मैले चाहिँ एचिभ गरेर मैले पपुलर भएर आफ्नो नाम, आफ्नो फ्यामिलीको नाम, क्लबको नाम, देशको नाम राखेँ होइन, त्यसै गरी महेश महर्जनलाई मन नपराउने मान्छेहरू पनि होला होइन, भन्न सकिँदैन होइन, नहोला। उनीहरूले चाहिँ अब कस्तो हिसाबमा भन्नुहुन्छ भन्दाखेरि जब मैले चाहिँ पोखरामा second Mister Bulls, I was very very not satisfied with the जजेस डिसिजन होइन, म अहिले पनि भन्छु म होइन, किनभने सबै खेलाडीले त्यति नै मिहिनेत गरेको हुन्छ। What is the criteria त्यो बुझ्नु पऱ्यो। मेन चाहिँ अर्गनाइजिङ टिम होइन, जसले चाहिँ त्यो गेम अर्गनाइज गरेको हो, they should be capable. उनीहरूसँग पैसा मात्र भएर चाहिँ अर्गनाइज गर्ने होइन, they should have the proper knowledge के होइन। त्यो नलेज नभइकन चाहिँ उनीहरूले चाहिँ गेम अर्गनाइज गर्ने बेकार छ होइन। सेकेन्ड मिस्टर बुल्समा पनि म चाहिँ मतलब ओभरअलमा सेकेन्ड भएँ होइन, अरूलाई टाइटल दिएँ। अनि त्यसै गरी 13 धर्मश्रीमा टाइटल खाएँ, 14 धर्मश्रीमा म ओभरअलमा सेकेन्ड भएँ, 15मा पनि म ओभरअलमा सेकेन्ड भएँ होइन।
जस्तो दोस्रो भइरहँदाखेरि तपाईँ त दावेदार त हुनुहुन्थ्यो होला नि त आफ्नो ठाउँमा, जे भयो भइहाल्यो, तर पनि निरुत्साहित हुने काम त भयो नि त।
हजुर हजुर हजुर,
ती कुराहरूले गर्दा पनि
होइन, डिप्रेस पनि भएँ अनि अपसेट पनि भएँ। अनि माइन्डमा कस्तो कुराहरू चाहिँ आउँछ भन्दाखेरि होइन, ठिकै छ। अब किनभने जजेसहरूले पनि त केही पोइन्ट्सहरू हेरेर, कोही मतलब फिगर सिमेट्रिक सबै हेरेर चाहिँ जजेस गर्नुभएको होला होइन। जजेसहरूलाई म कहिले राइट रङ भनेर भन्दिनँ, they are always right. किनभने जजेस डिसिसन भनेको सधैँ फाइनल हुन्छ, एकजनाले गर्ने होइन। एउटा क्याटेगोरीमा मिनिमम 7जनादेखि 9जना हुन्छ जजेसहरू होइन। अब त्यो पोइन्ट्समा क्यालकुलेट गर्दाखेरि 1-2 points up and down चाहिँ हुन्छ कि। अब त्यो कुराहरू चाहिँ अब जजेसहरूले एकदम केयर गरेर डिसिसन गर्नुपर्ने हुन्छ, किनभने यो स्पोर्ट्स अरूभन्दा धेरै नै धेरै नै डिफ्रेन्स छ होइन। मैले जति मिहिनेत गरेको हुन्छ, मेरो कम्प्युटर, मेरो अरू मतलब खेलाडीले पनि त्यति नै मिहिनेत गरेको हुन्छ। अनि what is the right, they should go for the right होइन। लाइक मोनोपोली, लाइक अरू केही चिजहरू गरेर चाहिँ यो बडी बिल्डिङ नेपालमा चाहिँ अपडेट हुन्छ भन्ने मलाई लाग्दैन।
अहिले त अब जस्तो तपाईँले जुन नतिजा नेपालको लागि दिनुभयो होइन, आफ्नो व्यक्तिगतको लागि त छँदैछ, तर पनि अब खेलाडीहरू पनि केही न केही हदसम्म यसले गर्दा हौसिएका हुन सक्छन्।
हजुर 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 हजुर
कतिपय युवाहरू यो क्षेत्रमा आउन पनि चाहन्छन् होला, उनीहरूले अहिले पनि सोच्न सक्ने अवस्था छ कि छैन?
हजुर हजुर।
यहाँको सिचुएसन हेर्दा के लाग्छ?
होइन, अब त्यो सोच्ने भन्दा पनि अब आफूले जुन प्रिपेयर गर्नुपर्ने त्यो त आफ्नो साइडबाट भइहाल्छ होइन। अब यो कुरामा चाहिँ जुन हाम्रो यो प्रोफेसन, यो स्पोर्ट्स फिल्डमा चाहिँ मेन चाहिँ आफू सेल्फ नै एकदम स्ट्रङ हुनुपर्छ, will power, आफ्नो will power नै एकदम स्ट्रङ हुनुपर्छ। अरूको भरमा चाहिँ बस्नु भएन मेन चाहिँ होइन। अब will power बलियो भयो भने आफूले we can do anything, I can I will भन्ने खालको चाहिँ एउटा भावना भएर चाहिँ, फिलिङ भएर चाहिँ अगाडि बढ्ने हो। अब मैले भने इभन मलाई नेसनल गेममा दुईवटा, एउटामा होइन दुईवटामा होइन, तिन तिनवटा चार चारवटामा चाहिँ मलाई मतलब जित्नुपर्ने टाइटलमा पनि चाहिँ मलाई सेकेन्ड दियो होइन। I was quite unhappy with the decision. अब आफ्नो पनि केही कमी कमजोरी होला भनेरै मैले चाहिँ त्यो चेन्ज गर्ने हिसाबले चाहिँ मैले चाहिँ आफ्नो वर्कआउट अनि त्यसपछि डाइट प्लानहरू सबै मैले मतलब स्केड्युलहरू मैले चेन्ज गरेँ।
अझ परिश्रम गर्नुभयो।
हजुर गरेँ हजुर। अनि त्यो नगरिकन त वर्ल्डमा it's international game, किनभने नेसनल गेमभन्दा डेफिनेटली इन्टरनेसनल गेम टफ नै हुन्छ होइन। अनि जे होस् अब त्यसरी नै चाहिँ आफूले मिहिनेत गरेर चाहिँ यहाँसम्म पुगेँ।
अब तपाईँले त्यहाँ यसपालि पनि जस्तो अब 12वटा राष्ट्रमध्येमा अब 11जनालाई पछाडि पारेर तपाईँ अगाडि आउनुभयो।
हजुर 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 हजुर
अझै पनि त्यति बेला तपाईँलाई भारतसँग चाहिँ डर लागेको थियो होइन?
एकदमै हजुर एकदमै, किनभने कोइन्सिडेन्ट मेरो कम्प्युटर सधैँ फाइनली लास्टमा आएर इभन अफगानिस्तान, इभन सिङ्गापुर, अनि त्यसपछि जोर्डन, अनि त्यसपछि मलेसिया होइन, विभिन्न कम्प्युटरहरू थियो। तर त्यो कम्प्युटरहरूभन्दा पनि फाइनली मसँग वान स्टेपले मात्र चाहिँ अप एन्ड डाउन हुने कम्प्युटर भनेको चाहिँ इन्डिया नै थियो कि, किनभने 6 मिस्टर वर्ल्ड महाराष्ट्रमा पनि 17जनामा म 7 भएँ, अनि त्यसमा पनि तपाईँको सेकेन्ड थर्ड फोर्थ हुने इन्डिया नै थियो। अनि 7 मिस्टर वर्ल्डमा पनि फेरि 16जनामा टप 5मा निस्केर हाम्रो पोजिसन फोर्थ भयो। अनि त्यसमा चाहिँ अब थर्ड मात्रै भयो भने हामीले ब्रोन्ज मेडल, नेपालको लागि ब्रोन्ज मेडल आउँछ भन्ने फिल भएको थियो त्यो टाइममा, तर ल्याउन सकेन। अनि त्यो बेला पनि कम्प्युटर सेकेन्ड र फर्स्ट चाहिँ थाई नै थियो, थाईको धेरै राम्रो थियो थाइल्यान्डको। अनि सेकेन्ड चाहिँ इन्डिया, थर्ड पनि इन्डियालाई पनि दियो कि। अनि किनभने आफ्नो कम्प्युटर, किनभने इन्डिया सेकेन्ड र थर्डलाई चाहिँ हामीले नर्मली चाहिँ जित्न सक्छ, किनभने त्यहाँ इभन त्यहाँको थाईको लोकल बासिन्दा प्लस जति पनि चाहिँ अब मलाई राम्रो लागेर हुटिङ गर्ने मान्छेहरू छ, मेरो ट्याग नम्बर लिएर मलाई बोलाइरहेको थियो होइन। तर त्यही पनि अब सेकेन्ड र थर्ड इन्डियालाई दियो। इभन फेरि अनि मिस्टर एसियामा भनौँ न होइन, गोल्ड मेडल आउने दिनमा पनि त्यसमा 17जनामा टप 5मा सेलेक्ट गरेर अनि त्यसपछि सेकेन्ड र फर्स्टमा चाहिँ नेपाल र इन्डिया नै थियो कि त्यो टाइम पनि। अनि त्यो टाइममा इन्डियामा बोलाएर हामीले स्वर्ण पदक लिएको थियो मिस्टर एसियामा 2016 थिम्पू भुटानमा होइन। अनि त्यसै गरी अब यो हुँदाहुँदै वर्ल्ड गेममा पनि सेम फाइनली सेम भयो कि, थर्डसम्म सिङ्गापुर अनि सेकेन्डमा आखिर फाइनल फेरि इन्डिया नै आयो कि। अनि त्यो दिनहरू देखेर चाहिँ मलाई चाहिँ एकदमै चाहिँ डर चाहिँ पर्थ्यो।
डर जस्तो लाग्यो।
एकदम त्यो अब होइन, त्यो भनेको स्वभाव कुरा होइन। अब जस्तै अब एभ्री टाइम आफूलाई कोइन्सिडेन्टली त्यस्तो परिरहेको छ भने त आफूले त अलिकति डर त भइहाल्छ होइन।
हो।
तर finally I pray for the God होइन, प्लिज अब यसपालि जसरी पनि चाहिँ मलाई जिताइदिनु भन्ने हिसाबले।
अब त्यहाँ कस्तो हुन्छ खासमा? अब व्यक्तिगत रूपमा तपाईँले जुन अनुभव गर्नुभयो त्यो हामीले अनुभव गर्न त पाउँदैनौँ होइन, त्यो सम्भव कुरै भएन।
हजुर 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 हजुर
जस्तो अरूको शरीर हेर्दाखेरि मेरोभन्दा त उसको राम्रो देखिरहेको जस्तो महसुस त हुन्छ होला नि है?
हुन्छ त्यो होइन, महसुस होइन, त्यो कस्तो भन्दाखेरि त्यो खास मेन्टल्ली हुने हो त्यो होइन। किनभने ब्याक स्टेजमा हामीले चाहिँ जब चाहिँ कलरहरू लगाइराख्दा स्टेजको लागि रेडी हुँदाखेरि पम्पहरू गरिरहेको हुन्छ होइन, मसल्सहरू पम्प गरिरहेको हुन्छ। त्यो टाइममा अब त्यहाँ कहीँ पनि ऐना हुँदैन, आफ्नो शरीर आफूले हेर्न पाएन होइन। अनि आफूले हेर्ने भनेको जस्ट अरूको आफ्नो कम्प्युटरहरूको मात्रै हेर्ने हुन्छ। अनि आफ्नो मनमा के लाग्छ भन्दाखेरि ए मेरोभन्दा उसको धेरै राम्रो छ कि क्या हो, ओहो उसको त कस्तो राम्रो यार, मैले जित्न सक्छ सक्दैन भन्ने खालको फिलिङ चाहिँ हुने रहेछ कि त्यो।
तनावै तनावमा त्यो रिजल्ट आउन्जेलसम्म तनाव भइरहेको छ।
किनभने इन्टरनेसनल गेम हो होइन। अब जसरी मैले यहाँ नेपालमा चाहिँ मैले नेसनल गेम भन्नाले जुन हाम्रो चाहिँ यो एउटा मतलब कुरा पनि उठेको थियो कि धर्मश्री विजेतालाई चाहिँ किन चाहिँ मिस्टर वर्ल्डको लागि चाहिँ इन्फर्म गरेन भन्ने कुरा पनि आएको थियो होइन हाम्रो यो मतलब मिडियामा।
हजुर, हो।
यो विषयमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि नेसनल गेमहरू भनेको धर्मश्री भनेको नेसनल गेम हो, तर त्यो भनेको नेपाल खेलकुद परिषदसँग आबद्ध छैन, त्यो उसले अथराइज लिएर गर्ने गेम भयो। नेसनल गेम तपाईँको सरकारको बजेटबाट गर्ने गेम भनेको एउटा मिस्टर हिमालय, एउटा मिस्टर नेपाल र अर्को चाहिँ अहिले थपेर चाहिँ मिस्टर एन्ड मिस काठमाडौँ भनेर चाहिँ यो तिनवटा टाइटलमा चाहिँ पार्टिसिपेट गरेर त्यहाँबाट गोल्ड मेडल या आफ्नो क्याटेगोरीमा टाइटल खाएर चाहिँ सेलेक्सन गरेर लाने चाहिँ खास इन्टरनेसनल गेममा हो होइन। अब धर्मश्रीमा किन लगेन भन्ने कुरा पनि भयो, यो कुरा मैले यसरी क्लियर गर्न चाहन्छु होइन। अब त्यही हो, अब गेम त सबै टफ नै हुन्छ।
किनकि तपाईँले जितिसकेपछि पनि यहाँ धेरै प्रश्नहरू यही आयो कि नेपालमा भएका गेमहरूमा रनर अप, तर विदेशमा चाहिँ कसरी पहिलो स्वर्ण विजेता भन्ने क्वेसनहरू आएकै हो।
हजुर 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 हो, हजुर त्यो पनि आएको थियो। हजुर हजुर। अब त्यो विषयमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि मैले अघि पनि भनेँ होइन, अब जजेसहरूले अब एउटा क्याटेगोरीमा 7 देखि 9 जना जजेस हुन्छ, अब सबै जजेसहरूले सबैले इक्वली पोइन्ट्स दिन्छ भन्ने हुँदैन। अब उनीहरूको अब कसैले कुन आफूले आर्म्स पार्ट हेर्नुहुन्छ, कसैले चेस्टको पार्ट हेर्नुहुन्छ, कसैले ब्याकको, कसैले थाईको, हजुर अब त्यो पोइन्ट अनुसार हुने हो।
जजेसमा पनि भर पर्छ।
अब होइन, अब जजमेन्ट चाहिँ होइन, अब यस्तो हुन्छ, नेसनल गेम र इन्टरनेसनल गेममा आकाश जमिन फरक छ कि।
गेमको क्राइटेरिया त फरक हुन्छ कि हुँदैन नेपालमा गरिने र विदेशमा?
एउटा कुरा चाहिँ मैले पहिला हाम्रो नेपाल व्यायाम मन्दिरमा पनि मैले गरेको थिएँ होइन। अब किनभने उहाँहरूले चाहिँ नेसनल गेम र इन्टरनेसनल गेमलाई चाहिँ तुलना गर्नुहुन्छ कि। अब म चाहिँ के भन्छु भन्दाखेरि national game and international game भनेको आकाश जमिन फरक छ कि। नेसनल गेममा all over the नेपालको जजेसहरू, नेपाली जजेसहरू मात्र हुन्छ भने इन्टरनेसनल गेममा अल ओभर the वर्ल्डको जजेस हुन्छ। त्यहाँ सपोज 9 जना जजेस छ भने 9वटा कन्ट्रीको जजेस हुन्छ, यहाँ हाम्रोमा सबै नेपालीहरू हुन्छ होइन। उनीहरूले पढेको र उनीहरूले पढेको भनेको is different, उनीहरूको एक्सपिरियन्स र उनीहरूको एक्सपिरियन्स डिफ्रेन्ट। इभन अब एथलिटहरू पनि खेल्नेमा म चाहिँ 75, म यहाँ हारेर मलाई जित्ने कम्प्युटर 80मा होला या 80 प्लसमा होला होइन। अब त्यो कुरामा चाहिँ उनीहरूले चाहिँ कसरी चाहिँ
त्यसो भए नबुझिकन अज्ञानता बस्ने विरोध गरिरहेका छन्।
नबुझिकन के भनिदियो भन्दाखेरि लास्ट टाइम पनि यो विषय मैले भन्नुपर्छ, किनभने त्यो मलाई एकदम मनैदेखि लागेको कुरा, यो मैले अहिलेसम्म कुनै पनि इन्टरभ्यूमा चाहिँ मैले मेन्सन गरेको छैन यो कुरा होइन। उहाँहरूले चाहिँ जब मैले 13 धर्मश्री जितेर 14 धर्मश्री खेलेँ, 13 धर्मश्री पछि मैले चाहिँ मिस्टर एसिया खेलेँ, मिस्टर एसियामा गोल्ड मेडल ल्याएँ। त्यसपछि मिडियामा मतलब सोसाइटीमा कस्तो खालको कुराहरू आयो भन्दाखेरि सेप्स टु फिटनेस एन्ड जिमका महेश्वर महर्जन जो गोल्ड मेडलिस्ट हुनुहुन्छ एसियामा, उसले चाहिँ 14 धर्मश्रीमा पछार्यो भनेर आयो कि। त्यो खास भन्ने न सङ्घ संस्थालाई, न सङ्घ संस्था नेपाल व्यायाम मन्दिरलाई छ, न त कसै मतलब पर्सनल मेरो फ्यान मेरो फ्यामिली कसैले भन्ने छ होइन। किनभने अब मेरो कम्प्युटर भनेको मभन्दा माथिको वेट, जजमेन्ट फरक हुन्छ होइन। अब त तपाईँको हरेक चाहिँ मतलब रुल्स एन्ड रेगुलेसन क्राइटेरियाहरू फरक हुन्छ होइन। त्यसरी कम्पेयर चाहिँ गर्न मिल्दैन होइन। अब त्यस्तै गरी अब मतलब कम्पेयरै गर्ने हो भने त ल त्यसो भए ठिक छ, मेरो कम्प्युटरले चाहिँ मलाई जित्यो होइन, 80मा जित्यो सब, ल त्यसो भए उसले पनि 75 बनाएर मिस्टर एसियामा गोल्ड मेडल देखाउनु त, त्यसो भए त्यसपछि मात्र कम्पिट हुने हो नि।
विधा नै फरक भयो नि, त्यो वेट नै फरक भइसकेपछि।
विधा नै फरक छ, धेरै फरक छ, वेट क्याटेगोरी फरक छ, जजमेन्ट फरक हुन्छ, terms and condition, rules and regulation, criteria सबै फरक हुन्छ कि। अब त्यो कुरा चाहिँ म्यानेजमेन्ट टिम जुन आफ्टर the game winning भइसकेपछि जुन अब संस्थाले या मतलब कुनै पनि चाहिँ प्राइभेट क्लबले चाहिँ हामीले चाहिँ उसको बारेमा इन्फर्मेसन दिनु पर्दाखेरि चाहिँ नेगेटिभ वेमा दिनु भएन कि होइन।
तर अहिलेको यो हो,
किनभने I am also the athlete, I also have some feelings होइन, मलाई पनि नराम्रो फिल त हुन्छ नि होइन।
अवश्य पनि
अनि त्यही कुरा अब जे होस् टार्गेटहरू चाहिँ म त्यस्तै लिन्छु, जस्ट एभ्री हर्टिङ्स होइन, जुन मतलब एउटा चाहिँ आफ्नो फ्यानहरूबाट आउने त त्यो आफ्नो ठाउँमा छ, त्यो is very appreciated होइन। अब त्यो बाहेक अब नेगेटिभ कुराहरू आउँछ नि, that is त्यसलाई चाहिँ म स्ट्रेन्थमा कन्भर्ट गर्छु कि that will be my strength.
त्यही त तपाईँको सकारात्मक पक्ष छ र तपाईँले आज गरेर पनि देखाउनु भइसकेको छ।
Yeah for definitely, yeah definitely.
अहिले आफूले जितेर आइसकेपछि जति पनि तपाईँलाई अब केही हदसम्म नकारात्मक टिप्पणीहरू गर्ने थिए होइन, ती व्यक्तिहरूप्रति तपाईँको अहिले केही भनाइ छ?
हजुर होइन, अब खास भन्नु त मलाई धेरै पनि छ, काठमाडौँभित्र काठमाडौँ बाहिर अल ओभर the Nepal, all over the world. मैले भने मन पराउने मान्छेहरू मसँग 99.99% छ, मन नपराउने मान्छेहरू 0.01% छ होइन। अब 0.10% I don't care होइन, किनभने मैले चाहिँ आफूले नराम्रो गरेको छ भने ठिक छ, मैले नराम्रो गरेको छ भने मैले स्वीकार्छु, तर मैले चाहिँ नराम्रो गरेको छैन, I can update, I can do something for Nepal, I can do something for our country, नेपालीको लागि गर्न सक्छु भने एभ्रिबडी should appreciate. मलाई मात्र होइन, जसलाई पनि एप्रिसिएट गर्नुपर्छ होइन, इभन एक्टर एक्ट्रेस या मतलब जसलाई पनि डक्टर इन्जिनियर जसलाई पनि एप्रिसिएट गर्नुपर्छ आफ्नो देशको लागि गरिसकेपछि। अनि अब यतिसम्म भन्ने मान्छे छ कि जब मैले 13 धर्मश्री जितेर 14 धर्मश्री हारेँ होइन, सेकेन्ड भएँ, यो एउटा फेरि मेरो थिम कस्तो भन्दाखेरि मेरो लाइफमा if you are not first you are last भन्ने खालको थिम छ क्या। मलाई जसरी पनि मलाई जित्नुपर्छ, म एकदम जित्छु, म एकदम जित्छु।
जितेन भनेपछि अब उसको दिन सक्यो, उसले अब गर्न सक्दैन।
अनि धेरै फिडब्याक चाहिँ के आयो भन्दाखेरि अब महेश महर्जनले बढी अपडेट गर्न सक्दैन, अब उसको लिमिटेसन यति नै हो, योभन्दा ऊ अपडेट हुन सक्दैन भन्ने खालको सोचले चाहिँ मान्छेले चाहिँ मलाई धेरै धेरै नभनौँ, जो छ दुई तिनजना तिन चारजना, उनीहरूले चाहिँ मलाई ल अब तिम्रो पालो सक्यो, अब नयाँ जेनेरेसनको पालो हो, अब तिमीले गर्न सक्दैन भन्ने खालको भयो होइन। अनि मेरो त जस्ट स्टार्टिङ हो यो, they don't know कि मैले जस्ट स्टार्ट गरेको, मैले किन चाहिँ 14 धर्मश्री after winning the Mister Asia मैले किन 14 धर्मश्री खेलेँ, किन मैले मिस्टर बुल्स खेलेँ भन्ने कुरा त्यो मेरो पर्सनल चाहिँ म्याटर हो होइन। किनभने मलाई इन्टरनल कुराहरू थाहा हुने थियो, त्यो म खेलेँ, मलाई हारजितसँग भन्दा पनि मलाई एक्सपिरियन्स चाहिने थियो होइन। अब जुन मैले आफ्टर विनिङ the Asia त्यसपछि हाम्रो यो नेसनल गेममा मैले हार गरेँ, त्यो फिल चाहिँ सायद प्रायले नै गर्छ होला त्यो, किनभने आफ्टर विनिङ the title फेरि हारिसकेपछि how it feels भन्ने कुरा चाहिँ मैले मात्रै फिल गरेको छु कि it's be very worst होइन। अब चाहिँ आफूले इमेजिन गर्न सक्दैन कि।
तर पनि हरेस खानु भएन तपाईँले, फेरि पनि अगाडि बढिरहनु भयो।
होइन हरेस खाने त हरेस त मैले लाइफमा कहिले पनि खाँदै खाएन, किनभने हरेस खाने हो भने यो 20देखि 22 वर्षको अन्तरालमा मैले चाहिँ मोर देन 35 कम्पिटिसन, यो लास्ट टाइम खेलेको 36 कम्पिटिसन होइन, त्यसमा 36 कम्पिटिसन मैले सबैमा मैले गोल्ड मेडल ल्याएको त होइन, म टाइटल खाएको त होइन। स्टार्टिङमा मैले कति गेम्सहरूमा चाहिँ मैले इभन म आफ्नो वेट क्याटेगोरीमा फिफ्थ हुन्छु, फोर्थ हुन्छु, सेकेन्ड हुन्छु, फोर्थ हुन्छु होइन, मैले गोल्ड मेडल खानु पनि मलाई गाह्रो हुन्थ्यो। अब त्यसै हरेस खाने हो भने मैले त्यही बेला क्विट गर्थेँ, तर त्यो बेलामा खालि अब आफ्नो वेटमा फर्स्ट नआउने भइसकेपछि गोल्ड मेडल कसरी ल्याउने, नेसनल गेममा गोल्ड मेडल कसरी ल्याउने, अनि गोल्ड मेडल जब गोल्ड मेडल आयो, गोल्ड मेडल आइसकेपछि अब ओभरअल कसरी खाने, नेसनल गेममा ओभरअल कसरी, अब ओभरअल खाइसकेपछि अब बाहिर इन्टरनेसनल गेममा कसरी चाहिँ फेस गर्ने भन्ने कुरा त्यसरी नै मैले अपडेट गर्दै ल्याएँ कि।
यो इन्टरनेसनल च्याम्पियनसिप जुन तपाईँले स्वर्ण पदक जित्नुभयो, यससम्म पुग्नको लागि प्रोसेसहरू के के हुन्छ?
हजुर हजुर। अब यसमा चाहिँ तपाईँको अघि पनि मैले भनेँ होइन, धर्मश्री विजेतालाई चाहिँ किन चाहिँ इन्फर्म गरेन, किन चाहिँ मतलब बोर्डको लागि इन्फर्म गरेन भन्ने कुरा चाहिँ अस्ति भर्खरै हाम्रो यो विनिङ पछि कुराहरू निक्लेको थियो। अब इन्टरनेसनल गेम नर्मली चाहिँ हाम्रो वर्ल्डमा चाहिँ हाम्रो दुईवटा फेडरेसन छ, एउटा चाहिँ आइएफबिबी, एउटा चाहिँ डब्लुबिबिएफ होइन। म चाहिँ पहिलादेखि चाहिँ एनबिबिए नेपाल बडी एसोसिएसन डब्लुबिएफसँग इन्भल्भ भएकोले चाहिँ म डब्लुबिएफमै चाहिँ आबद्ध छु अहिलेसम्म पनि, 22 इयर्स भइसक्यो। अनि डब्लुबिएफमा तपाईँको तिनवटा गेमहरू हुन्छ, एउटा चाहिँ साउथ एसियन हुन्छ 7वटा राष्ट्र, एउटा चाहिँ मिस्टर एसिया 48वटा राष्ट्र हुन्छ, एउटा चाहिँ मिस्टर वर्ल्ड 56देखि 58 राष्ट्र हुन्छ। अनि यो गेमहरूमा चाहिँ पार्टिसिपेट गर्नको लागि चाहिँ हामीलाई जुन एनबिबिए नेपाल खेलकुद परिषदमा हाम्रो सरकारबाट बजेट आउँछ, 4 to 5 लाखसम्म बजेट आउँछ, त्यो बजेटकोमा चाहिँ हामी सबै नेपाल खेलकुद परिषदका पद अधिकारीहरूले चाहिँ दुईवटा, पहिला चाहिँ दुईवटा थियो, अहिले चाहिँ तिनवटा नेसनल गेम गर्नु पर्थ्यो। मैले भने मिस्टर हिमालय, मिस्टर नेपाल र मिस्टर एन्ड मिस काठमाडौँ अहिले थप होइन। त्यो तिनवटामा आफ्नो वेटमा गोल्ड मेडल आउने र ओभरअल खानेहरूलाई मात्र चाहिँ कम्पिटिसन गराएर होइन, कम्पिटिसन गराएर अनि त्यहाँबाट सिलेक्सन गरेर चाहिँ इन्टरनेसनल गेममा लाने हो, को लाने भन्ने कुरा हुन्छ होइन। अब गेम्सहरू धेरै हुन्छ, मिस्टर नारायणी, मिस्टर पोखरा, मिस्टर धरान, अनि त्यसपछि विभिन्न मतलब क्षेत्रीय स्तरीय उपत्यका होइन, विभिन्न गेम्सहरू, इन्टर क्लबहरू हुन्छ। त्यो इन्टर क्लब त्योबाट चाहिँ तिनीहरू सबै नेसनल गेम हो, तर नेसनल गेम भन्दा पनि उनीहरूलाई त्यो इन्टरनेसनल गेमको लागि लग्ने क्राइटेरिया चाहिँ त्यसमा रुल्स एन्ड रेगुलेसन पर्दैन।
ए
पढ्ने भनेको तिनवटा मात्र हो, त्यो तिनवटामा सिलेक्सन गरेर लाने हो।
हामी फेरि खुसीकै कुरा गरौँ न।
हजुर हजुर
तपाईँलाई जति बेला त्यहाँ नेपालको झन्डा ओढाइयो होइन, त्यति बेलाको हामीले फोटोहरू यहाँ हेऱ्यौँ, सामाजिक सञ्जालमा भाइरल पनि भयो, आँखाबाट आँसु पनि आइरहेको थियो, हर्ष त्यो आँखामा देखि पनि राखिएको थियो होइन, हाँसिरहनु भएको थियो तर रोइ पनि रहनु भएको थियो।
हजुर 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 हजुर।
त्यो अनुभव बाँड्नु पर्यो भने?
अब त्यसलाई चाहिँ म कसरी, त्यो एउटा खुसीकै पल थियो होइन, अरूभन्दा पनि मलाई चाहिँ प्रायले चाहिँ त्यसमा चाहिँ धेरै दुःख, धेरै कष्ट सहेर अब अब्सटेकलहरू त आउँछ लाइफमा धेरै होइन, किनभने मान्छे सक्सेस एकैचोटि हुँदैन होइन। अब कुनै पनि चिज हामीले चाहिँ अपग्रेड गर्नको लागि त्यसको लागि धेरै नै मिहिनेत गर्नुपर्ने हुन्छ। अब 20देखि 22 वर्ष, 22 years is not a joke होइन। इभन मैले मेरो अराउन्ड मेरो हाफ लाइफ त मैले स्पेन्ड गरिसकेँ यो मतलब प्रोफेसनमा होइन। फाइनली आफ्नो देशको लागि त्यो बेला मलाई फिल भएको भनेको यति मात्र हो कि जति पनि मलाई चाहिँ इग्नोर गर्ने, मन नपराउने मान्छेहरू छ, उनीहरूलाई मैले गरेर देखाएँ। फर्स्टमा त्यो भएँ। सेकेन्डमा चाहिँ मैले चाहिँ मेरो ममलाई सम्झेँ, किनभने मेरो ममले मलाई धेरै सपोर्ट गर्नुभएको छ। कति म ममसँग झगडा गरेँ होला, कति मम्मीलाई फेरि हग गरेर फकाएँ होला, गीत सुनाएर पनि मैले फकाएँ होइन। अनि त्यसपछि सबै मतलब फ्यामिली मेम्बरहरू, रिलेटिभहरू, मेरो फ्यान जतिजनाले पनि मलाई विस गर्नुभएको छ, मलाई प्रे गर्नुभएको छ। इभन गेमभन्दा अगाडि मैले मेरो पोस्टमा मोर देन 12,000 to 15,000 चाहिँ लाइक्सहरू र अनि मतलब कमेन्ट्सहरू आएको थियो। I was much more impress from that होइन। त्यो कुराले पनि मलाई धेरै मोटिभेट गर्छ। तिनीहरूलाई म धेरै धेरै यतादेखि thank you भन्न चाहन्छु। अनि त्यो कुराहरू चाहिँ जब विनिङ भइसकेपछि, ट्रफी मेडल लिइसकेपछि, आफ्टर that अर्को स्टेप्स भनेको नेसनल एन्थम प्ले गर्ने हुन्छ। अनि त्यो नेसनल एन्थम प्ले गर्दाखेरि त्यो आफ्नो पास्टको कुराहरू सबै कुराहरू चाहिँ मनमा र दिमागमा रिकल हुने रहेछ।
माइन्डमा खेलिरहेको थियो।
अनि त्यो कुराले चाहिँ एकदमै हर्ट भएको थियो।
अहिले पनि तपाईँलाई त्यो समय यसरी सम्झाइदिँदाखेरि आँखा रसाउँदो रहेछ है।
लाग्छ।
समय लिन सक्नुहुन्छ। त्यसपछि तपाईँ नेपाल आएर आमालाई भेट्नुभयो नि,
हजुर, रिसिभ गर्न आउनुभएको थियो एयरपोर्टमा।
तपाईँको सानो छोरा पनि छ है, 3.5 वर्षको बाबु तपाईँलाई सबैले त्यहाँ झ्याम्मिरहेको बेलामा, माला लगाएर तपाईँलाई अगाडि बढाइरहेको बेलामा छोरो रुँदै थियो।
हजुर, 3.5 वर्षको भयो। हजुर,
मान्छेको त्यो
होइन, त्यो खास यस्तो भएको थियो, अब he is just small होइन, सानो छ। अनि म त्यहाँ मसँग आउन खोजेको थियो, प्लस अनि फेरि म त्यहाँबाट जब ट्रफी मेडल लिएर म बाहिर आएँ, त्यसपछि the crowd with my fans, अनि त्यसपछि अल the media सबैले मलाई तानातान गर्यो कि त्यहाँ होइन।
बाबासँग आउन खोजिरहेको थियो।
अब त्यो भनेको अब लाइक एउटा विनिङ, एउटा भिक्टोरी मतलब सेलिब्रेसन हो।
हो, माया थियो, सम्मान थियो।
म त्यो कुरामा म एकदमै ह्याप्पी छु, एकदमै खुसी छु। अनि जब त्यो सबैले मलाई तानेर यता तानतुन हुँदाखेरि चाहिँ त्यो चिज देखेर चाहिँ उसलाई के
छोरो तर्सियो पनि होला, किनकि उसको एजै सानो छ।
गर्यो होला भनेर चाहिँ त्यो हिसाबले चाहिँ खास अलिकति वरिड भएर तर्सेको मात्र हो, त्यस्तो खास चाहिँ अरू चाहिँ होइन।
आएपछि पनि परिवारलाई आनन्दले समय दिन पाउनु भएको छैन।
दिएको छैन। अब म आएको 25मा, 25 पछि अब त्यहाँ आउने बित्तिकै हाम्रो र्याली भयो 6:30सम्म, अनि 7मा म घर पुगेँ। 7:30मा फेरि म चाहिँ मेडल ट्रफी लिएर फेरि आफ्नो club safe to fitness and जिममा गएँ। अनि त्यहाँनिर चाहिँ हाम्रो भिक्ट्री विनिङको चाहिँ एउटा सेलिब्रेसन भएको थियो, सबै मेम्बरहरू आउनुभएको थियो, सबैले कङ्ग्रेचुलेसन विसेसहरू दिनुभएको थियो। अब त्यो सबै कुरा भइसकेपछि म अराउन्ड 8:30मा घर पुगेँ। अनि I was so tired. अनि फेरि अनि मामाहरू घरमा आइराख्नु भएको थियो, एकछिन मिटिङ भयो, किनभने शनिबार हाम्रो प्रोग्रामको लागि मिटिङ गर्ने भनेर भन्यो। अनि त्यो around I slept for 11 to 12 o'clock होइन। अनि फेरि त्यसको नेक्स्ट डे हिजो फेरि बिहानै 7 to 7:30मा फेरि एउटा मिडियामा चाहिँ फेरि इन्टरभ्यू थियो। अनि त्यो रेस्ट जुन चाहिँ सुत्ने टाइम चाहिँ इनफ भएन मलाई, किनभने I want to sleep for more than 12 hours के अहिलेको लागि। तर त्यो 12 आवर्स म चाहिँ कहिले सुत्न पाउँछु भनेर, कहिले सुत्न पाउँछु।
हामीले पनि केही हदसम्म तपाईँलाई डिस्टर्ब गरिरहेका छौँ।
इभन मैले तपाईँलाई भन्नुपर्दाखेरि हिजो र आज है, बाइक चढ्ने बेलामा पनि बाइकमा पनि म निदाउँछु कहिले काहीँ के, त्यस्तो अब अलिकति त्यो भनेको रेस्ट नपुगेर भएको हो।
हो, अनि यसले रिस्क पनि अलिकति पैदा गर्छ, आफ्नो ख्याल पनि राख्नुहोला, स्वास्थ्यलाई पनि साथ दिनुपर्नेछ तपाईँले।
हजुर हो, हजुर हो, हजुर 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 हजुर, धन्यवाद।
महेशजी, अब फेरि मैले प्रयासमा हुन त यहाँकै प्रयासको कुरा गरिरहेका छौँ हामीले होइन, धेरै अगाडिको कुराहरू गरिरहेका छौँ।
हजुर हजुर
यद्यपि अब विनिङ सँगै त्यो खुसियाली बाँडिरहेको बेलामा केही नकारात्मक टिप्पणीहरू अर्को पनि आयो कि त्यहाँ जुन नेसनल एन्थम बज्यो, राष्ट्रिय गान, त्यो चाहिँ फेरि सयौँ थुङ्गा नबजेर श्रीमान गम्भीर बज्यो होइन।
हजुर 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 श्रीमान गभर्मेन्ट, हजुर
जबकि तपाईँले यसको स्पष्टीकरण अन्य मिडियामा दिइसक्नु भएको छ, मैले प्रश्न सोद्धा तपाईँलाई नराम्रो लाग्न सक्छ, तैपनि केही दर्शकहरू भर्खरै हेर्दै हुनुहुन्छ भने उहाँहरूलाई बताइदिनुहोस् न।
दिइसकेको छु। हजुर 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 हजुर। अब त्यो खास के भएको थियो भन्दाखेरि हामी नेपालबाट जाने खेलाडीहरू जम्मा दुईजना अनि एकजना अफिसियल थियो, अनि प्लस अब दुईजना सपोर्टर थियो मेरो साथीहरू भाइ होइन, उनीहरूको कुरै भएन। अनि तिनजना मध्ये चाहिँ अब हाम्रो गेममा चाहिँ कस्तो हुन्छ भन्दाखेरि after posing first round second राउन्डमा चाहिँ हामीले चाहिँ आफ्नो 1 मिनट म्युजिक पोज दिनुपर्ने हुन्छ। त्यो म्युजिकमा चाहिँ आफूले पोजिङ गर्नुपर्ने हुन्छ। अनि मेरो र विमललाल श्रेष्ठ जुन मतलब साथी हुनुहुन्छ, अनि त्यो पेन ड्राइभमा चाहिँ खास नेसनल एन्थम पनि थियो, अनि त्यसपछि उहाँको सङ पनि थियो, मेरो सङ पनि थियो। त्यो सङ हामीले वेइङको दिनमा हामीले उनीहरूलाई दिँदाखेरि उनीहरूले सङ चाहिँ कपी गर्यो, तर नेसनल एन्थम चाहिँ कपी गरेन।
अब हामीले पेन ड्राइभ दिएपछि उनीहरूले कपी गर्यो।
फेरि उनीहरूले सुन्ने कुरा पनि भएन, अगाडि उनीहरूलाई सुनेकै भएर थाहा छैन।
किनभने होइन, किनभने त्यहाँ खेलाडी नेपालबाट दुईजना, अब there is packs मतलब calculate more than 400 at least थियो होइन। 400जना खेलाडीलाई सबैलाई रजिस्ट्रेसन गरेर तिनीहरूको म्युजिक पोज लिएर सबै गर्दाखेरि उनीहरू पनि स्ट्रेसफुल त हुन्छ डेफिनेटली।
अवश्य पनि।
त्यो भनेको अब टेक्निकल मिस्टेक हो, उनीहरूले पनि कपी गर्न भ्याएन। अनि पछि चाहिँ जब अब नेपालले नै स्वर्ण पदक ल्याइसकेपछि डेफिनेटली स्टेजमा त नेसनल
फेरि यो पनि भएन कि त्यहाँ अब राष्ट्रिय गान बजिरहेको छ, जितिसकेको अवस्था छ, तर होइन रोक्नुहोस् यो हाम्रो गाना होइन भनेर रोकेर फेरि अर्को बजाउन पनि अलिकति सुहाउँदैन।
बिचमा रोक मिल्दैन, हजुर मिल्दैन। त्यो भनेको अब एउटा त्यो भनेको लाइक अब एउटा देशको अपमान गरे जस्तै भयो नि त्यो त होइन। अब नेसनल एन्थम खास बज्नुपर्ने, अब उनीहरूले चाहिँ युट्युबमा हेर्दाखेरि चाहिँ सर्च गर्दाखेरि चाहिँ अब पुरानोको चाहिँ नयाँ, पुरानोबाट आउँछ तल नयाँ होइन, तल नहेरिकन माथि फर्स्टको प्ले गरिदियो, त्यही भएर चाहिँ त्यो खास त्यस्तो हुनुभएको त्यो।
हो, तर यसले अन्य कार्यक्रमहरू, अन्तर्राष्ट्रिय स्तरका कार्यक्रमहरू हुँदाखेरि हामीले यो कुरालाई पनि अलिकति ध्यान दिनुपर्छ भन्ने चाहिँ यहाँबाट पनि हामीले विचार गर्नुपर्ने चाहिँ देखियो।
हजुर पर्छ, हजुर हजुर। एउटा हाम्रो लेसन पनि हो होइन।
हो।
अब नेक्स्ट टाइमदेखि त्यस्तो चाहिँ हुँदैन, किनभने will go for more than 3 times हामी चाहिँ मतलब 3चोटि सोधेर भए पनि कन्फर्म गरेर भए पनि यो फेरि चाहिँ मिस्टेकहरू चाहिँ पछि नेक्स्ट अपकमिङ इन्टरनेसनल गेमहरूमा चाहिँ हुँदैन भन्ने विषय।
महेशजी, अब तपाईँ विजेता भएर आइसक्नु भएको छ, विश्व च्याम्पियनसिप हुनुहुन्छ होइन, तर योभन्दा अगाडि तपाईँले खानाको लागि डाइटको प्लान गर्नुभयो, डाइट अनुसार अब खर्च पनि त्यस्तै भयो होइन, अनि सप्लिमेन्टरी तपाईँहरू जुन युज गर्नुहुन्छ त्यसको लागि पनि खर्च भयो, झन्डै तपाईँले पर्सनल रूपमा नै 8-9 लाख त खर्च नै भयो भनिरहनु भएको छ।
हजुर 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 8 देखि 10 लाख हजुर
हुन्छ नि, हरेक खेलमा अब सरकारी स्तरबाट पनि केही न केही सहयोगहरू हुन्छ, तर शारीरिक सुगठनको कुरा गर्ने हो भने यसमा छैन नै भन्ने कुराहरू बाहिर आइरहेको छ।
हजुर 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 हजुर।
अब तपाईँ जितेर आइसकेपछि पनि अहिले अब कुनै आधिकारिक व्यक्तित्व अथवा सरकारी निकायका तर्फबाट केही सहयोगका लागि कसैले केही आश्वासन दिएका छन्?
अहिलेसम्म त छैन होइन। अनि जब अब आफ्टर विनिङ हामी ब्याङ्ककमा हुँदाखेरि त्यहाँ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ एनआरएन अफिसको रहेछ होइन। अनि उहाँहरूले चाहिँ हामीलाई फाइनली चाहिँ कन्ट्याक्ट गर्नुभयो, कन्ट्याक्ट गरेर उहाँहरूले एप्रिसिएसन गर्नुभयो होइन। अब त्यो कुरामा चाहिँ अब त्यहाँबाट हामीलाई स्वयं उनीहरूले चाहिँ एनआरएनबाट चाहिँ एउटा संस्थाबाट अर्को संस्थामा भनेर हाम्रो क्लबको लागि अपकमिङको लागि चाहिँ उहाँहरूले 2,50,000 $2,000 चाहिँ इन्भेस्ट दिनुभयो। त्यही गरेर त्यसै गरी फेरि ब्याङ्ककमा अवस्थित होलिडे इनको जुन म्यानेजमेन्ट डाइरेक्टर हुनुहुन्छ उहाँले चाहिँ मलाई पर्सनल्ली चाहिँ 1 लाख दिनुभयो नेपाली है। अनि जे होस् अब पर्सनल्ली चाहिँ हामीलाई धेरै सपोर्ट गर्ने मान्छेहरू चाहिँ छ।
यही पनि त शारीरिक सुगठन सङ्घका अध्यक्षज्यूले पनि यहाँलाई केही राशि सहयोग गर्ने भन्नुभएको छ।
हजुर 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 हजुर। अनि लास्ट टाइम पनि अब जुन हाम्रो मिस्टर एसियामा भुटानमा जाने बेलामा पनि मलाई हाम्रो अध्यक्ष राजेश बाबु श्रेष्ठ दाइले मलाई सपोर्ट गर्नुभएको छ, फिनेन्सियल सपोर्ट। अनि त्यसै गरी अब मैले भुटानमा जितिसकेपछि चाहिँ मैले मिटिङमा चाहिँ के कुरा निकालेँ भन्दाखेरि मलाई 2 to 3 lakh sponsor गर्नुहोस्, म चाहिँ यो 51 एसियन र चाहिँ मतलब 10 मिस यो के सरी 9 मिस रोलमा चाहिँ म चाहिँ मेडल ल्याएर देखाउँछु भन्ने कुरा भएको थियो। अनि स्पोन्सर पाएन। अनि त्यसपछि मैले कोरियाको गेम मात्र खेलेँ, तर टाइम पनि धेरै कमीको रिजनले म सेलेक्सन पनि हुन पाएन त्यो टाइममा होइन। अनि I was quite upset, किनभने एउटा चाहिँ कोरियामा गेममा चाहिँ मतलब सेलेक्सन भएन, अर्को त्यो माथि फेरि नेसनल गेमहरूमा सबैमा सेकेन्ड भएँ। अनि I was very depress कि मैले चाहिँ अब चाहिँ छोड्नुपर्छ कि जस्तो पनि मलाई फिल भएको थियो, किनभने मेरो सपना त अझै पनि पुरा भएको थिएन। हजुर हजुर छ, तर अब त्यो भनेको मेरो क्यापेसिटीबाट एकदम बियोन्ड हो होइन, किनभने मिस्टर युनिभर्स जित्ने भनेको it's not a joke होइन।
तपाईँको त अझै नै योजना मिस्टर युनिभर्ससम्मको छ है? अवश्य पनि।
मिस्टर युनिभर्स भनेको मिस्टर ओलम्पिया जस्तै, ओलम्पिया जिते जस्तै हो। अब किनभने यसमा अब हरेक क्याटेगोरीमा आफ्नो आफ्नो वेट क्याटेगोरीमा स्वर्ण पदक ल्याउनलाई चाहिँ गोल्ड मेडलिस्ट मतलब विश्व विजेता भन्छ भने चाहिँ अब त्यो फेरि विश्व विजेताबाट 55देखि 100 प्लसको खेलाडी जुन 12जना खेलाडीलाई चाहिँ फेरि चाहिँ स्टेजमा उभिएर फेरि तिनीहरूलाई कम्पिट गरेर त्यहाँबाट एकजना मात्र निकाल्ने सबभन्दा बेस्ट वान, त्यो बेस्ट अफ the best भयो कि त्यो होइन।
ओहो।
बेस्ट चाहिँ तपाईँको मिस्टर वर्ल्ड भयो, अनि बेस्ट अफ the best चाहिँ फेरि मिस्टर युनिभर्स भयो। अब त्यसको लागि मैले भने, मैले सबै मिडियालाई त्यही भने, इभन विश्व विजेता हुनको लागि मिस्टर वर्ल्ड प्रिपेयर गर्नको लागि मैले 8 देखि 10 लाख खर्च गरेर यताउता मिलाएर still I have some loans होइन। अब वर्ल्ड भन्दा पनि युनिभर्स अझ गाह्रो छ। युनिभर्समा प्रिपेयर गर्नलाई चाहिँ यो वर्ल्डको भन्दा पनि 10 टाइम्स बढी खर्च हुन्छ कि अब होइन।
त्यसको लागि अवश्य पनि साथ र सहयोग त धेरै चाहिने रहेछ।
त्यसको लागि अब मैले पर्सनली सबै मेरो फ्यानहरूलाई मैले चाहिँ रिक्वेस्ट गर्ने कुरा पनि हुन्न, किनभने अब मैले एकचोटि मेडल लगाइसकेपछि, कोही पनि खेलाडीले एकचोटि मेडल लगाइसकेपछि त्यो खेलाडी भनेको देशको गहना हुन् होइन।
अवश्य पनि।
अब उनीहरूलाई कसरी मेन्टेन गर्ने त्यो अब सरकार राज्यको हातमा छ।
हो, अब यो गहनाको बारेमा सरकारले सोच्नुपर्ने स्थिति छ।
हजुर हजुर।
त्यो मात्र नभएर निजी क्षेत्रबाट पनि केही हदसम्म स्पोन्सरसिपको कुराहरू त अब चाहिँ अगाडि आउनुपर्ने होइन र हामी किन चुकिरहेका छौँ जस्तो लाग्छ यहाँलाई?
होइन, हाम्रो चाहिँ यस्तो छ, अब मैले अघि पनि भने होइन, मेन चाहिँ अब फ्यामिली मेम्बरमा छोराछोरीलाई गार्जेन भनेको आमा बाउ होइन, आमा बाउले बाहेक उनीहरूलाई अरू कसैले पनि हेर्दैन, आमा बाउले जस्तो होइन। नेपाली खेलाडीको लागि पनि आफ्नो आमा बाउ भनेको सरकार राज्य नै हो। राज्यले जति हामीलाई हेर्न सक्छ त्यो पर्सनली अरू कसैले पनि हेर्न सक्दैन। उनीहरूको हो 1 लाख रुपियाँ दिन्छ, उनीहरूको त्यसमा कति केयर होइन, मतलब लभहरू हुन्छ त्यसमा सबै कुरा होइन। इभन मैले हिजो पनि हाम्रो प्लेटिनम फिटनेसमा एकजना दाइले मलाई चाहिँ उहाँ सायद खास चाहिँ बाहिर जाँदै हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ मलाई त्यहाँ वर्कआउट गरेको देखेर जुन उहाँ मबाट मोटिभेट भएर हिजो मलाई पर्सनली बोलाएर मलाई उहाँले पनि 1 लाख दिनुभयो होइन। अब जे भए पनि अब कस्तो भन्दाखेरि सानो बजेटले चाहिँ ड्रिम एचिभ गर्छु भनेर त्यो भनेको इम्पोसिबल कुरै हो। पैसा फिनान्स इकोनोमिक नभइकन चाहिँ यो कुरामा अगाडि बढ्नै सक्दैन। As body building is already a very expensive game होइन। अब पहिल्यै पछि यसमा पैसा चाहिने भएकोले चाहिँ एभ्री टाइम आफूले मात्र गर्ने, आफ्नो सपोर्ट गर्नेहरूलाई मात्र भनेर पनि हुँदैन। अब we are already in the top होइन, मिस्टर वर्ल्ड जित्ने भनेको we are already in the top, हामीले गरेर देखाइसक्यौँ सरकारलाई, राज्यलाई। अब राज्यले हामीलाई जस्ट एक मौका दिनु पऱ्यो युनिभर्सको लागि या अपकमिङ खेलाडीहरूको लागि कसरी गोल्ड मेडल ल्याउने भन्ने। म मात्र त डेफिनेटली मैले एकजना मात्र ल्याएर त पुग्दैन। अब किनभने नेक्स्ट इयर फेरि तपाईँको सेप्टेम्बरमा मिस्टर एसिया नै हुन्छ, फेरि डिसेम्बरमा 11 मिस्टर वर्ल्ड नै हुन्छ होइन। त्यो चाहिँ कोलम्बियामा हुन लाग्छ। अनि अर्को चाहिँ तपाईँको सायद अब त्यस्तो डिक्लेयर भएको छैन, पछि उनीहरूले डिक्लेयर गर्छ। जे होस् अब एभ्री इयर चाहिँ त्यो कम्पिटिसनहरू चाहिँ मिस हुँदैन होइन। अब त्यसमा अब हामीले पार्टिसिपेट गराउनै पर्छ। अब we don't have lot of time. अर्को नेक्स्ट इयर गर्ने हो भने त अहिलेदेखि नै सरकारले अहिलेदेखि नै तुरुन्तै तुरुन्तै सोच, किनभने फिटनेस एन्ड बडी बिल्डिङमा आजको भोलि जिउ चेन्ज हुँदैन, आजको भोलि चाहिँ मतलब बडी फर्म चेन्ज हुँदैन। It takes lot of month, year होइन, इयर्स होइन। इभन मलाई नै आफ्नै 20-22 वर्ष लाग्यो चाहिँ मतलब गोल्ड मेडल ल्याउनको लागि होइन। अब सायद म बाहिर भएको भए मलाई कसैले स्पोन्सर गरेको भए मैले 3-4 वर्षमै ल्याउँथेँ कि 5-6 वर्षमै ल्याउँथेँ कि। अहिलेसम्म मैले के नभए पनि आफ्नो देशको लागि 8-10वटा गोल्ड मेडल ल्याइसकेँ कि मिस या मतलब मिस्टर युनिभर्स नै भइसक्यो होला।
यो शारीरिक सुगठन सम्बन्धी जति पनि यहाँ अब नेपालमा धेरै त छैन होइन, सङ्घ संस्था जति पनि छन् उहाँहरूले पनि अब केही न केही हदसम्म त कुराकानीको स्तर त बढाउनु भएको होला नि।
हजुर हजुर गर्नुभएको छ होइन। अब लास्ट टाइम जुन हामीले भुटानमा जितेर आइसकेपछि चाहिँ यो कुरा चाहिँ मैले यहाँ खास निकाल्न खोजेको भन्दाखेरि सपोर्ट गर्नुभएको छ, सपोर्ट गर्ने मान्छेलाई मैले एप्रिसिएट गर्नुपर्छ, यो कुरा चाहिँ म निकाल्छु। अनि after winning the 50th Asian body building gold medal होइन, म यहाँ आइसकेपछि चाहिँ फर्स्टमा चाहिँ अब म अलरेडी 3 इयर्स भइसक्यो जुन हाम्रो नागपोखरी स्थित डाइट नेपाल होइन, यो चाहिँ हाम्रो सप्लिमेन्टको स्टोर हो। अनि यसमा चाहिँ अप्टिमम न्युट्रिसन र बिएसएनको सप्लिमेन्टको प्रडक्टहरू पाउँछ। त्यहाँको जुन म्यानेजिङ डाइरेक्टर छ उहाँले चाहिँ मलाई यहाँभन्दा 3 इयर्स अगाडि नै उहाँले मलाई ब्रान्ड एम्बेसडरको रूपमा चाहिँ अहिलेसम्म पनि म कार्यरत छु होइन। अनि त्यो बाहेक चाहिँ अनि आफ्टर विनिङ हाम्रो जुन पहिला यति ब्याङ्क थियो, अहिले मर्ज भएर महालक्ष्मी विकास ब्याङ्क भयो, उहाँको चेयरपर्सन राजेश उपाध्याय दाई हुनुहुन्छ, उहाँले पनि मलाई एयरपोर्टमै on the spot I will take you for brand ambassador for 2 years, are you ready भनेर भन्यो। अनि मैले definitely I need the support होइन, मैले ओके गरेँ।
केही न केही हदसम्म त सहयोगी हात बढेको त छ।
हजुर हजुर। अनि त्यसै गरी फेरि अनि जुन यो कोरियाको गेमको लागि मलाई स्पोन्सर गर्नुभएको थियो, अनि मैले 2 इयरको लागि मैले फेरि हाम्रो पञ्चकन्या ग्रुप हाम्रो उदीप सर हुनुहुन्छ, उहाँले चाहिँ मलाई धेरै सपोर्ट गर्नुभएको छ होइन। उहाँको जुन टिम जस थियो अब यो तिनवटा टिमलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यसरी नै साथ दिइराख्नुहोस् अझ अपकमिङ गेमको लागि।
र अन्य कोही इच्छुक व्यक्तिहरू हुनुहुन्छ भने उहाँहरूले पनि साथ दिन सक्नुहुन्छ यहाँलाई होइन।
हजुर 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 हजुर
जस्तो अब युवा अवस्थाका केटाहरूलाई अब ह्यान्डसम बन्न मन हुन्छ होइन, तपाईँ जस्तै अझ अलिकति बढी बनाऊ, एप्सहरू देखियोस् भन्ने इच्छा हुन्छ नि त, अब सुनिन्छ पनि केटाहरूले कुरा पनि त्यसरी गर्नुहुन्छ।
हजुर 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 हजुर
अब उहाँहरूले तपाईँसँग भेट्ने अथवा तपाईँबाट टिप्स प्राप्त गर्ने हो भने के भन्नुहुन्छ उहाँहरूलाई?
हजुर हजुर। अब यो फिल्डमा लाग्नुभन्दा अगाडि पहिला फर्स्टमा चाहिँ यो फिल्ड फिटनेस एन्ड बडी बिल्डिङ भनेको के हो त्यो कुरा पहिला जान्नु पऱ्यो होइन। अब त्यो कुरा जानेर मात्र अब आफूले के गर्ने, फिटनेस गर्ने कि बडी बिल्डिङ गर्ने, फिटनेस गरेर पछि बडी बिल्डिङ गर्नु मिल्छ होइन। अब त्यो कुरा जानिसकेपछि मात्र आफूले अगाडि बढ्दा राम्रो। अब वर्कआउटको सेड्युल पनि अब एकदम यङ एजमा पनि गर्नु हुँदैन, वेट ट्रेनिङहरू अब मिनिमम 16 इयर्स क्रस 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 हुनु पऱ्यो।
क्रस गरेपछि
अनि अर्को चाहिँ अब फेरि तपाईँको अब डाइट प्लान पनि अब तपाईँको यङ एजमा बडीको क्यापेसिटी एकदम हाई हुन्छ, डाइजेसनहरू होइन तपाईँको त्यो एकदम हाई हुन्छ। त्यो भएकोले यङ एजमा गर्न सकिन्छ, यङ एजमा गर्न सक्यो भन्दैमा त्यहाँ एकदम स्ट्रेस दिएर, एकदम बडीलाई स्ट्रेस दिएर गर्दाखेरि पनि पछि फेरि साइड इफेक्टहरू हुनसक्छ होइन। अब त्यो एउटा टाइमिङ हो जुन हामीले 16 to 18 इयर्समा कुन खालको वर्कआउट गर्ने, 18 to 20मा कुन खालको वर्कआउट गर्ने, अब 20 भइसक्यो, अब त्यसपछि अब बडी बिल्डिङमा कसरी लाग्ने भन्ने सोच लिएर चाहिँ अगाडि बढ्नुपर्छ होइन।
राम्रोसँग सल्लाह लिएर बुझेर मात्र प्रवेश गर्नुपर्ने पनि रहेछ।
हजुर, सल्लाह हजुर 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 बुझेर मात्र अगाडि
अब तपाईँले त्यहाँ अन्तर्राष्ट्रिय स्तरका खेलाडीहरू धेरै भेटिसक्नुभयो, एसिया गेममा पनि भेटिसक्नु भएको हुन त हाम्रो र उनीहरूको प्रिपरेसनको तौर तरिका पनि फरक होला, उनीहरूलाई सरकारबाट सपोर्ट पनि उत्तिकै होला होइन, कस्तो फरकहरू रहेछ?
फरक त अब मैले सबैलाई भने त्यही होइन, अब एकदम आकाश जमिन फरक छ होइन। अब हामी यहाँ नेसनल गेममा चाहिँ के, सरी हाम्रो यो नेपालको गेमहरूमा चाहिँ के हुन्छ भन्दाखेरि बाहिर लानेहरूलाई चाहिँ अब क्लोज क्याम्प पनि गर्न गाह्रो छ कि। क्लोज क्याम्पको लागि पनि पर मन्थ एकजनालाई केही नभए भने 6,000-7,000 खर्च गर्ने भनेको त्यो भनेको आउट अफ बियोन्ड भइहाल्यो होइन। अब बाहिरको चाहिँ खेलाडीहरू कस्तो, फेरि अर्को माथि फेरि यहाँ नेपालमा सबै खानेकुराहरू अन the spot पाउँदैन, किनभने बाहिर जस्तो हुँदैन, बाहिर बाह्रै महिना सबै चिज पाउँछ खानेकुराहरू, फुड आइटमहरू यहाँ नेपालमा पाउँदैन, यहाँ सिजन अनुसार मात्र पाउने भयो, इभन भेजिटेबल फ्रुट्सहरू। अनि त्यो कुरालाई आफूलाई चाहिने चाहिँ डाइटहरू चाहिँ उपलब्ध हुँदैन फर्स्टमा, त्यो गाह्रो, पैसा भए पनि सामान नभएपछि त गाह्रो होइन। अनि इन्टरनेसनल गेममा चाहिँ तपाईँको कस्तो हुन्छ भने इन्टरनेसनल गेमको प्रिपरेसन चाहिँ उनीहरूको क्लोज क्याम्प भनेर अलरेडी 4 देखि 6 महिना अगाडिदेखि हुन्छ। अनि उनीहरूलाई स्पोन्सरहरू हुन्छ, उनीहरूलाई भत्ताहरू आउँछ होइन, 4 to 6 month कामै नगरे पनि पैसा आउँछ। अब यहाँ हामी चाहिँ इन्टरनेसनल गेम खेल्न जाँदैछौँ, 6 to 7 hours चाहिँ वर्कआउट गर्दैछौँ, प्लस फेरि काम पनि गर्नु पऱ्यो होइन। त्यो स्ट्रेसको दौरानमा काम गर्दाखेरि त अझ मोर स्ट्रेस हुने भयो। अनि त्यो उनीहरूसँग ट्याकल गर्दाखेरि चाहिँ मतलब एकदम फास्ट डिफ्रेन्ट हुन्छ कि इन्टरनेसनल।
यतिको भास्ट, यतिको गाह्रो उसमा पनि प्रतियोगितामा पनि तपाईँ उछिनेर पहिलो भएर आउनुभएको छ।
हजुर, हजुर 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 हजुर
फेरि पनि हामी एकदमै खुसी छौँ तपाईँलाई यहाँ कार्यक्रममा पाएर। यहाँको प्रयासहरू एकदमै सराहनीय छन्।
हजुर
तपाईँ अझै अगाडि बढ्दै जानुहोस्, धेरै नै शुभकामना।
हजुर हजुर हजुर, धन्यवाद।
कार्यक्रम प्रयासको अन्त्यमा छौँ हामी।
हजुर
तपाईँको परिवारका लागि हुनसक्छ, फ्यानका लागि हुनसक्छ, सम्बन्धित सरकारी निकायबाट सहयोगको लागि हुनसक्छ, जे तपाईँलाई बोल्न मन छ अबको यो क्यामेरा तपाईँको, बोल्न सक्नुहुन्छ हेरेर।
हजुर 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 हजुर, हस्, धन्यवाद। म मेरो सबै मेरो फ्यामिली, मेरो फ्रेन्ड, मेरो रिलेटिभ जति पनि मलाई यहाँसम्म पुग्नको लागि मलाई सपोर्ट गर्नुभएको छ, मेरो फ्यान सबैजनालाई चाहिँ फर्स्टमा म हृदयदेखि धेरै धेरै चाहिँ मतलब धन्यवाद दिन चाहन्छु होइन। मलाई यसरी नै यो आउने फेरि अपकमिङ गेमहरूमा चाहिँ मलाई सपोर्ट गरिराख्नु, हजुरको मायाले नै म यहाँसम्म पुगेको छु। अनि त्यो बाहेक पनि अब मैले चाहिँ हाम्रो सरकार, हाम्रो राज्यलाई के भन्न चाहन्छु भन्दाखेरि बडी बिल्डिङ पनि एउटा यस्तो खेल हो जसले चाहिँ नेपाललाई चिनाउन सकिन्छ, नेपाल भनेर चाहिँ मतलब चाहिँ विश्वभरि चाहिँ हामीले चाहिँ फैलाउन सकिन्छ। नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई बाहिर जुन हिसाबमा चाहिँ अब मतलब हेरिन्छ त्यो अब अहिलेसम्म पनि मैले राम्रो चाहिँ मैले फिल गरेको छैन, किनभने अलिकति बाहिरको देशहरूले चाहिँ हाम्रो नेपालीहरूलाई चाहिँ अलिकति डोमिनेट गर्ने नै गर्छ त्यो होइन। अब मेन चाहिँ हामीले चाहिँ अहिलेको लागि चाहिँ आफ्नो देशलाई कसरी चिनाउने, आफ्नो देशको नाम कसरी ल्याउने, नेपाली दाजुभाइ दिदीबहिनीको नाम कसरी ल्याउने भन्ने कुरा मात्र अगाडि बढेर म अहिले यहाँसम्म पुगेको छु। अब अपकमिङ गेमहरूमा चाहिँ हामीलाई एउटा फेरि मौका दिनुहोस्। अब अहिलेसम्म त मौका दिनुभएको छैन सरकार राज्यले होइन। अब हाम्रो सङ्घमा नेपाल बडी एसोसिएसनमा आबद्ध दाईहरूले पनि त्यही भन्नुहुन्थ्यो कि हामीलाई मौकै दिएको छैन, मौका नदिकन कसरी गर्ने। अब जस्तै अरू स्पोर्ट्सहरूमा इभन फुटबल क्रिकेटहरूमा उनीहरूले लाखौँ करोडौँ चाहिँ इन्भेस्ट गर्छ, हाम्रोमा इभन अब जस्तै 3-4 लाख आउनु पनि गाह्रो हुन्छ भनेपछि त अझ यो महँगाइको समयमा चाहिँ सबभन्दा एक्सपेन्सिभ गेम भएकोले चाहिँ अब एकदम खर्चालु हुन्छ होइन। मेन अरू यसमा सपोर्ट हुने भनेकै एउटा फिनान्सियल सपोर्ट हो। फिनान्सियल सपोर्टबाट सबै कुरा कम्प्लिट गर्न सकिन्छ यो फिल्डमा होइन। त्यही भएकोले चाहिँ अब एउटा मौका दिनुहोस् एकचोटि, यो फिटनेस एन्ड बडी बिल्डिङलाई एकचोटि गहिरो रूपमा गएर चाहिँ सरकार र राज्यले चाहिँ हेर्नु पर्यो यो गेम भनेको कस्तो हो होइन, त्यो बुझेर चाहिँ हामीलाई एउटा मौका दिनुहोस्। हामी यो 2018-9-20मा चाहिँ धेरै यो गेममा चाहिँ परिवर्तन ल्याउनेछु, आफ्नो देशको नाम ल्याउनेछु, हामी नेपाली दाजुभाइ दिदीबहिनीको नाम उच्च राख्नेछु भनेर भन्न चाहन्छु।
हामी यो आशा र अपेक्षा अवश्य पनि गर्छौँ।
हजुर
यहाँले बारम्बार माग गरिरहनु भएको होइन, फाइनेन्सियल सपोर्ट सरकारको तर्फबाट पनि अब चाहिँ हात बढ्नुपर्ने स्थिति पनि आइसकेको छ।
हजुर हजुर हजुर
अवश्य पनि सोचिरहनु भएको छ भने केही न केही हदसम्म सम्पर्क पनि छिटै हुनेछ भन्ने आशा गर्दछौँ।
हजुर
र कार्यक्रममा आइदिनु भयो, आफ्नो समय, यो संवाद, सम्पूर्ण प्रयासका लागि यहाँलाई धन्यवाद।
हजुर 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 हजुर, धेरै धन्यवाद। नमस्ते।
हो, केही दिन अघि मात्र शारीरिक सुगठन सम्बन्धी अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा स्वर्ण पदक जितेर नेपाल फर्कनुभएका महेश महर्जनको सफलता सहज थिएन। उहाँले धेरै अप्ठ्यारा परिस्थितिहरूमा पनि आफ्नो लक्ष्यलाई लरबराउन दिनु भएन, निरन्तर प्रयास गरि नै रहनुभयो। उहाँका प्रयासलाई प्रेरणामा बदल्न यहाँहरूलाई अनुरोध गर्दै आजको कार्यक्रम टुङ्ग्याउँछु। नमस्कार।
It's an AP1 presentation.